धन्यवाद सबै हामी उपस्थित महानुभाव, हामी आफ्नै चेयरको चेयरपर्सन, हामी सबैलाई धन्यवाद। कुराहरू हामी मिठो मिठो गर्छौँ, तर जति हामी मिठो मिठो कुरो गरे पनि दिनानुदिन हाम्रो देशको हविगतहरू डाउन डाउन भेल डाउन भएको अवस्थाहरू छ। त्यो तपाईँ हामी जतिको मान्छे चेतना भएको हामी व्यक्तित्वहरूले बुझ्नै पर्छ। अब जाति र पार्टी र धर्मभन्दा माथि उठेर तपाईँ हामीले देश बनाउनु पर्छ, अनि मात्रै बन्छ र हामी बन्छौँ। जनता चुसेर कमिसन खाएर शरणार्थी बनाए, जनता चुसेर कमिसन खाएर शरणार्थी बनाए, देश सञ्चालक नेता र कर्मचारी डुङडुङ गनाए। देश बन्नलाई श्रम,उत्पादन र प्रयोग गर्न जुट्नुपर्छ। हामी सारा नेपाली मुलुक बनाउन जुट्नुपर्छ, उठ्नुपर्छ, जुट्नुपर्छ, अनि मात्रै देश बन्छ। नत्र भने राम रामका कथाहरू मात्रै हुन सक्छ। अब हामी विषयवस्तुको सन्दर्भमा सामाजिक सुरक्षा, अघि हाम्रो नेपाल सरकारका कर्मचारीज्यूहरूले नलेज हन्टिङ गर्यो वा दिमाग वास गर्यो वा त्यसलाई जसरी बुझे पनि हुन्छ। साह्रै मिठो थियो, साह्रै दर्बिलो थियो, साह्रै गजब थियो, तर मलाई चाहिँ ताजुब लाग्यो। नलेज हन्टिङ गरेर देश बन्ने छैन। प्रत्येक नेपालीहरू, परिवार, व्यक्ति श्रम,उत्पादन र प्रयोगमा हामी जान सकेनौँ भने त्यो अरू देशको कपी पेस्ट गरेर यो देश बन्नेवाला छैन। तपाईँ हामीले बुझ्नुपर्छ। त्यसैले हामी अब त्यही शब्द मैले दोहोऱ्याइरहेँ, श्रम,उत्पादन र प्रयोग बिनाको यो देश सम्भव छैन। विकास पनि हुँदैन, निकास पनि निस्किँदैन, यो बुझ्नुपर्छ। अब यो सामाजिक सुरक्षा कोष अथवा जागरण भन्ने भाषाहरू साह्रै मिठो डकुमेन्टेसन भएर वाचन भयो, हामीले मक्ख भएर सुन्यौँ, तर त्यसको भित्री कुराहरू चबाउने दाँत र देखाउने दाँत फरक पो हो कि, यो पनि हामीले बुझ्नुपर्छ। अर्थात् स्वास्थ्य बिमाको नयाँ लालीपप पाउडर लिपस्टिक दलेर आएको सामाजिक कोष पो हो कि? मलाई त यस्तो लाग्छ है। अब यो देशमा उहाँहरू जति पड्किनुहुन्छ, पड्किने ठाउँमा हुनुहुन्छ, तर पड्किन नसक्ने ठाउँ र लगाम लगाउने ठाउँ कहाँ कहाँ छ त नेपालमा? त्यो लगाम चिर्न सक्नुहुन्छ? मलाई लाग्छ त्यो सम्भव छैन। किनकि लगभग अब यो देश भनेको त्यो कन्दनी र धोतीको कथा हुन्छ नि, कन्दनी छोड्यो भने के हुन्छ? धोती खुस्किन्छ, धोती खुस्के के हुन्छ? सर्वाङ्ग हुन्छ। बाँकी त त्यति छ जस्तो मलाई लाग्छ। यहाँहरूलाई पनि त्यो लाग्नुपर्छ मेरो विचारमा। त्यसैले अब हामीले ठन्डा दिमागले जाति, पार्टी र धर्मलाई भाषा निर्माण गरेर तपाईँ हामीले जुन खण्डीकरण गरिएको छ त्यो कुरा ठन्डा दिमागले बुझेर अगाडि बढ्नुको विकल्प छैन। र नेपाल सरकार अहिले त के भइदियो, गजब छ। खाडल भनेर अरूले पुल्न खोज्दैछन्, त्यही खाडलमा भोलि आफू पनि पर्छ भन्नेसम्म पनि दिमाग छैन नेपाल सरकारका सञ्चालकहरू। अहिले भर्खरको घटनाक्रमले के देखाएको छ? सबै सबै फोहोरमा डुबिसकेको छ त म सफा छु भनेर हुन्छ। सबै दुर्गन्धित छन्, सबै दुर्गन्धित छन्। एकले अर्कालाई आफू जोखिनलाई अरूलाई दुर्गन्धितमा हाल्न खोजेको देखिन्छ, तर ऊभन्दा राम्ररी डुबुल्की मार्नेवाला छ यो देश। अब त्यो सच्चियो भने भन्छ हामी नेपाली जनता।
बन्छौँ, होइन भने देखासेखी एकले अर्कालाई मार्ने, मराउने, थुन्ने, सकेसम्म विष खुवाएर मार्ने, जेलमै आजीवन कोच्ने जस्ता कुराहरूले अब यो देश बन्छ जस्तो मलाई चाहिँ लाग्दैन र यहाँहरूलाई पनि नलाग्नु पर्ने हो। हामीले धेरै राजनीतिक भाषाहरू बुझेका छौँ। अब सामाजिक भाषा बोलौँ, अब नेपाली भाषा बोलौँ, अगाडि बढौँ। त्यसै गर्दा हामीलाई शुभ, सहज, आनन्द, सुखी नेपाली बन्न सक्छौँ। धन्यवाद। सेवारो, नमस्ते।